दर्शकवृन्द, भनिन्छ नि निस्वार्थ प्रेम हो। निस्वार्थ प्रेम कस्तो हुन्छ भनेर हेर्नको लागि हामीले भुन्टी सिरियलको भुन्टीलाई हेर्नुपर्ने हुन्छ। भुन्टीलाई जति दुःख दिइरहँदा पनि भुन्टीले गर्ने आफ्नो श्रीमानप्रति निभाउनु पर्ने कर्तव्य र वफादारी के हो भन्ने हामीले भुन्टी सिरियलको भूपेन्द्र र भुन्टीको कथाबाट देख्न सक्छौँ। आखिर ती भुन्टीले जति हेला गर्दा पनि ती भूपेन्द्रलाई माया गर्न छोड्दिनन्। बाहिर बाहिर केटी घुमाउँदै हिँड्ने, सधैँभरि भुन्टीलाई दुःख दिने ती भूपेन्द्रलाई आखिर ती भुन्टीले सधैँ माफी दिने गर्दछिन्। आखिर सधैँभरि किन यसरी माफी दिन्छन् त? एउटा निस्वार्थ प्रेम, निस्वार्थ भाव र उनले आफ्नो कर्तव्य निभाइरहेकी छन्। त दर्शकवृन्द, यति बेला पनि 295 भाग हेर्दै गर्दाखेरि दर्शकवृन्द भुन्टी सिरियलको हामीले निकै दुःख दर्दनाक देखेका थियौँ। अब 296 भागमा के के हुन्छ त एउटा छोटो समीक्षा गरौँ। त दर्शकवृन्द, यति बेला भुन्टी र भूपेन्द्र हस्पिटलमा छन्। भुन्टीले रगत दिइरहेकी छिन् भूपेन्द्रलाई। भूपेन्द्रले होसमा त आएका छैनन्, तर केही कुरा भने थाहा पाएका छन्। उनलाई अर्कै केटीसँग लागेका थिए र आफ्नो दाइ भाउजूलाई तिर्नको लागि ऋण माग्दै गरेका थिए ती उनका गर्लफ्रेन्डको बुवासँग। र गर्लफ्रेन्डका बुवा यानि कि जेरीका बुवाले भने उनलाई रामधुलाई गरेका छन्। भूपेन्द्रलाई पैसा दिनुको साटो कहाँ कहाँ उनलाई एकान्तमा बोलाएर त्यहाँबाट उनलाई रामधुलाई गरेर नालीमा फालेर हिँडेको अवस्थामा भुन्टीले भेटाएर लिएकी थिइन्। आखिर भूपेन्द्रले सधैँ गल्ती गरिरहन्छन्। भूपेन्द्र यति बेला पनि भुन्टी र टोकलेहरूको साथ नपाएको भए आज भूपेन्द्र बाँच्ने थिएनन्। उता टोकले र पूर्णिमाको कहानी पनि कम्ती छैन दर्शकवृन्द। त्यो कहानी हेर्दा पनि एउटा अचम्म र दुःख लाग्छ। क्षणभरमै उनीहरू मिलेका हुन्छन्, क्षणभरमै उनीहरू अब अलग अलग हुन खोजिरहेका हुन्छन्। किनभने उनीहरू आखिर दर्शकवृन्द पूर्णिमाको घमण्डको कारणले यति बेला टोकले पनि अलग हुन खोजिरहेका थिए। टोकलेलाई उनले गन्नै छाडेकी थिइन्। अरू केटाहरूसँग लागेर उनले धनी बाउको छोराहरू मन पराउने गर्थिन् ती पूर्णिमाले। आखिर ती पूर्णिमालाई ती धनी बाउका छोराले साथी मात्र हो, म तिमीलाई कुनै पनि हालतमा बिहे गर्न सक्दैन भनिराख्दाखेरि दर्शकवृन्द ती पूर्णिमा भने छाँगाबाट खसे जस्तो भएकी थिइन्। अन्त कुनै केही पनि काम नलागिसकेपछि आखिर ती पूर्णिमा दर्शकवृन्द घरमा आएर ती टोकलेलाई मनाउन थालेकी थिइन्। टोकलेले म राख्दैन तिमीलाई, म कुनै पनि हालतमा म किन राख्नु भन्ने जस्ता कुराहरू गरिसकेपछि दर्शकवृन्द अब टोकलेले म तिमीलाई राख्दैन, तिमी जे गर्ने गर, तिमी घुमाइतमा जाऊ भनिरहेका थिए। उनी रोना धोना गरेर कराउनुसम्म कराएर एउटा तिमीले जे जे भन्छौ त्यही मान्छु, मैले कुनै पनि हालतमा गल्ती गर्दैन, अब तिमीले जे भन्छौ जहाँ लान्छौ त्यही गर्छु, त्यही सुन्छु भन्ने कुराहरू गरिसकेपछि आखिर ती टोकलेले भने पूर्णिमालाई माफी दिएका थिए। माफी त दिए, तर उनीहरूको सम्बन्ध कस्तो होला त दर्शकवृन्द अगाडिका एपिसोडहरूमा हामीले के देख्यौँला त? उता भुन्टीले रगत दिइरहेकी छिन् भने टोकले र पूर्णिमा भने हस्पिटलमा गएका थिए। त्यहाँ जाँदै गर्दाखेरि पहिला त भुन्टीलाई गाली गरेका थिए ती दुवैजनाले, तर त्यहाँ गाली गर्दै गर्दा ती भुन्टीले भावुकता देखाइन्। उनले निस्वार्थ प्रेमले सहयोग गरेको र यिनलाई निको हुँदा साथ म यहाँ जान्छु भन्ने कुरा गरिसकेपछि उनीहरू चुप लागेका थिए। भुन्टीले रुँदै भनेकी थिइन्, मलाई यस्तो कहिले नहोस्, मेरो श्रीमानलाई सधैँभरि राम्रो होस्, मलाई जे जे भए पनि होस् भन्दै प्रार्थना गरिरहेकी थिइन्। त दर्शकवृन्द, उता टोकलेका बुवा भने गाउँतिर लागेका छन् भने उता भूपेन्द्रको घरमा भने दर्शकवृन्द ती श्रेयाले भने यति बेला शासन चलाएकी छन्। भुवनकी श्रीमतीले अब के गर्लिन् त, कसो गर्लिन्, अब घरमा कसैलाई पनि बस्न दिन्न भनिरहेको अवस्था छ। हामीले 96 भागमा पक्कै पनि दर्शकवृन्द यिनै कथावस्तु देख्नेछौँ र भुन्टी र भूपेन्द्रलाई एकसँगै भएको देख्न सक्नेछौँ भन्दै बिदा भएँ। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।